नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ to Call Kantipur. Yes, Call Kantipur live आइसकेको छ तपाईहरुको टिभी स्क्रिन अगाडि र फेसबुक हेरिरहनु भएको छ भने चाहिँ हामी फेसबुकमा पनि लाइभ आइसकेका छौँ। र अब तपाईहरु चाहिँ अब भर्खरै भर्खरै मात्र ट्युन इन गर्नुभएको रहेछ भने चाहिँ तपाईहरु सबैजनालाई हामी जानकारी दिन चाहन्छौँ। This is a live show जहाँ चाहिँ तपाईले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् भने चाहिँ फेसबुक चलाइरहनु भएको छ र फेसबुकमा चाहिँ तपाईले कल कान्तिपुर लाइकको पेज लाइक गर्नु भएको छैन भने चाहिँ छिटो छिटो लाइक गर्नुहोस्। किन भन्दाखेरि चाहिँ मोबाइलमा हामी 5 देखि 5:50 सम्म पनि लाइभ आउने गर्दछौँ थ्रु फेसबुक हैन। सो फेसबुकमा तपाईले कल कान्तिपुरको पेज लाइक गर्नुहोस्, त्यसपछि हामीलाई लाइभ स्ट्रिमिङ हेर्नुहोस्। र त्यसको चाहिँ प्लस पोइन्ट के छ भन्दाखेरि तपाईहरुले अब यसरी हामीलाई लाइभ देखिरहनु भएको छ भने चाहिँ यता कमेन्ट बक्स हुन्छ र तपाईले चाहिँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। तपाईले चाहिँ हामीलाई के कुराहरू छन् हैन भन्नुपर्ने या त तपाईको फ्यामिली मेम्बर्सहरूलाई के भन्ने कुराहरू छन् भने चाहिँ तपाईले यसमा लेख्न सक्नुहुनेछ र म अहिले एकैछिनमा पढिदिने नै छु। सो यही भन्दै अब तपाईहरु सबैजनालाई हाम्रो कलिङ नम्बर्सहरू भनिदिउँ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र देशबाट कल गरिदिनुहुन्छ, हाम्रो नेपालबाट नै कल गर्दै हुनुहुन्छ भने चाहिँ सिधा त्यही नम्बरमा कल गर्नुभयो हुन्छ र विदेशबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 हाम्रो कन्ट्री कोड रहेको छ। सो 01 अनि त्यसपछि 5192002 र 5192003 सिधा हामीलाई कल गर्नु, सिधा हामी कहाँ लाग्छ। ओके, सो यही भन्दै है अब आज लास्ट हाम्रो टिका लगाउने धेरैजनाले चाहिँ अब घरतिर गएर आफ्नो टिकाटालोहरू गर्नुभयो होला र आज चाहिँ फर्किनु पनि रहनु भएको छ होला, because भोलिदेखि त अफिसेसहरू त खोलिन्छ हैन। सो अब आज लास्ट डे तपाईँले चाहिँ कसरी चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूसँग मनाइरहनु भएको छ या त अब गाउँबाट फर्किरहनु भएको छ या त भनौँ न भोलिमा त फर्किरहनु भएको छ, त्यसको प्लानिङहरूको बारेमा पनि हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले कल गर्नुहोस् हामीलाई। र अहिलेको लागि चाहिँ ओके, सो कोरोना अपडेटको बारेमा कुराकानी गरौँ हैन। र अब आज चाहिँ यस्तो हेर्दाखेरि त मै छक्कै परेँ क्या, ए यस्तो कम भयो भनेर चाहिँ सोचेँ। तर मैले फेरि एक तपाईँहरूलाई चाहिँ म यो नम्बर्सहरू भन्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि दसैँ लागिरहेको छ र दसैँको कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू चाहिँ PCR test नगर्नु भएको कारणले गर्दाखेरि मात्रै यो नम्बर्सहरू चाहिँ यसरी डिक्रिज भएर आएको होला हैन। या त नहुन पनि सक्छ या त हुन पनि सक्छ, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई चाहिँ त्यस्तै नै लाग्यो, किनभने दसैँमा धेरैजना मान्छेहरू आउट अफ भ्याली गरिरहनु भएको छ, त PCR गर्ने पनि उहाँहरूले चाहिँ टाइम पाइरहनु भएको छैन, या त भनौँ न गभर्मेन्ट हाम्रो जुन चाहिँ ल्याबहरू रहेको छ PCR test गर्ने ल्याबहरू त्यो बन्द भएको कारणले गर्दाखेरि पनि यो नम्बर्सहरू चाहिँ अलिकति डिक्रिज भएर आएको हो जस्तो लागिरहेछ मलाई हैन। सो अब यो 24 घन्टामा चाहिँ है 2725 वटा PCR test चाहिँ भएको रहेछ हैन। तर आज चाहिँ नेपालभरि नै 570 मात्रै कोरोना केसेसहरू देखा परेको छ। र उपत्यकाको कुराकानी गर्नु पर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा मात्रै 252 लाई चाहिँ अब कोरोना सङ्क्रमित भएको रहेछ हैन। सो अघि पनि भनिहालेँ तपाईँहरू सबैजनालाई द्याट यो दसैँको कारणले गर्दाखेरि हामी एकदम धेरै नै बिजी भइरहेका छौँ आफ्नै घरमा र केही कुराहरूको लागि चाहिँ हुन्छ नि अब कोरोना या त यान त्यान भनेर चाहिँ कुराहरू हामीले सोचिरहेका छैनौँ, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र गभर्मेन्ट ल्याबहरू बन्द भएको कारणले गर्दाखेरि पनि यो नम्बर चाहिँ डिक्रिज भएर आएको चाहिँ हुनसक्छ है। ओके, सो यही भन्दै तपाईँहरू सबैजनाले चाहिँ अब दसैँमा के के गर्नुभयो त त्यसको बारेमा पनि जानकारी लिन्छौँ हामी है। सो हामीलाई कल गर्नुहोस् र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। र हामी गेम पनि खेल्ने गर्छौँ आज चाहिँ, because as I am all alone होइन। र आज चाहिँ हामी गेम खेलिदिउँ न त खेलिदिउँ न त खेलिदिउँ भनेर पनि सोचिरहेका छौँ, किनभने अब दसैँ भनिसकेपछि सबैजनालाई अब अलिकति रमाइलो गर्ने होइन, अब धेरै चङ्गाहरू उडाइरहनु भएको छ तपाईँहरू सबैजनाले घर घरमा बसेर आफ्नो भनौँ न फ्यामिलीलाई पनि प्रोटेक्ट गरिरहनु भएको छ। Because कसरी चाहिँ हामी प्रोटेक्ट गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामी घरबाट बाहिर निस्किरहेका छैनौँ र ट्राभल नगरेको कारणले गर्दाखेरि चाहिँ कोरोनालाई पनि हामीले इन्भाइट गरिरहेका छैनौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ we are protecting our family, होइन त? सो यही भन्दै हाम्रो कलर आइसक्नु भएको छ है लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
हजुर नमस्ते, नमस्कार।
नमस्ते नमस्ते, के छ हाल खबर?
एकदम ठिक छ, एकदम आराम कुशल मङ्गल छु है आजको दिनसम्म, आजको बसाइसम्म। अनि हाम्रो दिदीको के छ खबर सुनाउनुहोस्।
हाम्रो पनि सबै नै ठिकै छ है। सो रुबिनाजी,
हजुर हजुर, रजनी।
ए रजनीजी, ओके। सो रजनीजी, तपाईँले दसैँ कसरी मनाउनु भयो त?
हजुर हजुर हजुर, अब यस्तै हो अहिलेको समयमा होइन, कतै पनि जान पाइएन आफन्त इष्टमित्रको गाउँघरमा होइन। सो आफ्नै घर फ्यामिलीमै दाइ दिदी बुबा मम्मी सबै सबैजना बसेर एकदमै रमाइलो तरिकाले नै बितायौँ, रमाइलो तरिकाले नै मनायौँ होइन। छोटो समय मनायौँ तर एकदम अविस्मरणीय तरिकाले रमाइलो गऱ्यौँ। घर फ्यामिलीमा बसेर पनि रमाइलो गर्न सक्ने रहेछौँ हामीले पनि होइन।
अह अह
त्यो राम्रै भयो भन्नुपर्छ है। अनि हजुरको कस्तो भयो सुनाउनुहोस्।
है, अब हिजो पनि हामी यही कुराकानी गरिरहेका थियौँ। हामी हरेक दिनै यही कुराकानी गर्छौँ that self satisfaction नै सबैभन्दा ठुलो कुरा हुन्छ होइन।
हजुर
हामीले जति थोरै भनौँ न माया या त थोरै पैसा या त के अरे थोरै हामीसँग जे कुराहरू पनि छन् होइन, त्यो कुराहरूबाट चाहिँ हामी जीवनमा सन्तुष्टि लिन सक्यौँ भने चाहिँ, सन्तुष्ट हुन सक्यौँ भने चाहिँ एकदमै राम्रो पनि हुन्छ होइन, हामी खुसी पनि हुन सक्छौँ कि होइन त।
हजुर हजुर, त्यही त अब।
र अब हाम्रो पनि त्यही नै हो, काममा आउनु परि नै हाल्यो होइन। अब काममा आउनु पर्दाखेरि चाहिँ अब अरू ठाउँमा आफन्तहरूकोमा गयो भने पनि अब फेरि अब यो कोरोनाको कारणले गर्दाखेरि धेरै ट्राभल नगर नगर भन्दै छौँ हामी चाहिँ होइन, तर हामी चाहिँ ट्राभल त गर्नु भएन नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ घरमै नै मनायौँ हामीले, अनि त्यसपछि अफिस आयौँ।
हजुर
अब उता फुपूहरूकोमा, सानो मम्मीहरूकोमा, अङ्कलहरूकोमा कसैकोमा पनि गएनौँ क्या आज योपालि चाहिँ हामीले। सो पहिलाको दसैँमा र यो पालिको दसैँमा चाहिँ के चाहिँ डिफ्रेन्ट पाउनुभयो र सबैभन्दा एकदमै रमाइलो कुरा चाहिँ के भयो त?
हजुर, अब पहिलाको र अहिलेकोमा चाहिँ अब घरमा नि दसैँ आउनुभन्दा 2-3 दिन अगाडिदेखि नै दिदी भेनाजु छोराछोरी होइन सबै सबैजना र आफन्त भनौँ न इष्टमित्र सबैजना एकदम भरिपूर्ण भइसक्थ्यो कि है।
अह
टिकाको दिनमा त यति धेरै मान्छे हुन्थ्यो नि, ओहो टिका लगाउने मान्छेको लस्कर होइन, ओहो आशीर्वाद थाप्ने मान्छे त्यत्तिकै धेरै, ओहो यति धेरै रमाइलो हुन्थ्यो नि।
अह अँ
तर यसपालि भएन। त्यही दाइ होइन भाइ अब सबैजना हामी मात्रै जति थियौँ घरमा त्यति नै बस्यौँ र थोरैजना बसेर पनि अब रमाइलो गर्दै होइन सबैजना आफ्नो घरमा कोही पनि आउने जाने गाउँघरमा पनि एक दुईजना अङ्कल आन्टीहरू आउने बस्ने यस्तो कोही पनि भएन कि।
हजुर।
आफ्नै घर फ्यामिली मात्रै बसेर पनि कुराकानीहरू गऱ्यौँ, खायौँ, बस्यौँ, जे छ जस्तो छ त्यसैमा रमायौँ होइन। अब यस्तो सपिङ गर्ने उस्तो गर्ने त्यस्तो पनि गरेनौँ हामीले। सो अब भनौँ न जस्तो तरिकाले हुन्छ सामान्य तरिकाले नै हामीले त्यही हिजो नै मनायौँ होइन। सो अहिले सामान्य तरिका
यो पालि चाहिँ पैसा जोगायौँ हामीले होइन त?
हजुर, अब एक तरिकाले त्यसरी पनि बुझौँ, जे होस् फजुल खर्च चाहिँ भएन यसपालि।
हो, किन भन्दाखेरि अब आम्दानी नै छैन भनिसकेपछि अब पछि हुन्छ कि हुँदैन त्यो कुराहरू पनि त हामीले सोच्नु पर्यो नि त। अहिले छ भन्दैमा हामीले धेरै नै खर्च गर्ने भन्ने पनि हुँदैन, because we have to save money for our future होइन त?
हजुर त्यही त, यसपालि चाहिँ यो खर्च पनि भएन, जे होस् आम्दानी पनि धेरै थिएन र खर्च पनि धेरै भएन। सो होइन जे होस् ठिक्क तरिकाले भयो, राम्रो रमाइलो। तर भनौँ न त्यति धेरै मिठो त खाएनौँ होला, अनि जस्तो छ त्यस्तैमा पकायौँ खायौँ होइन।
अँ
जे होस् हामीलाई सन्तुष्ट मिल्यो नि त, त्यो नै ठुलो कुरा हो नि होइन र।
अँ हजुर हजुर, पक्कै पनि। So thank you very much है कल गर्नुभएकोमा। हाम्रो नेक्स्ट कलर पनि कुरेर बसिरहनु भएको छ। तपाईँको केही दसैँ मेसेजेसहरू छ भने भनिदिइहाल्नुहोस्।
अब धेरै समयपछि है यो कार्यक्रममा सहभागी हुन पाएको छु। यस्तै यो कार्यव्यस्तताको कारणले पनि दसैँ लाग्यो भन्छ, कामहरू पनि त्यति धेरै नै बढिरहेको हुन्छ होइन। त्यसको बावजुद पनि आजको बसाइमा चाहिँ कार्यक्रम आउन पाएको छु र हजुरसँग प्रत्यक्ष रूपमा अन्तरङ्गमा कुराकानी भएको छ। सो एकदमै धेरै नै खुसी छु है। हजुरको लागि नै अझ पनि दसैँ छ नि त, सो हजुरको लागि नि दसैँको शुभकामना छोड्न चाहन्छु, लगायत हाम्रो टेक्निकलमा बस्नुहुने हाम्रो दाइको लागि, अनि त्यस्तै गरी मेरो घर फ्यामिली र मेरो इष्टमित्र सबै सबैजनाको लागि र जति पनि साथीहरूले मलाई रजनी भनेर चिन्नुहुन्छ सबै सबैजनाको लागि दसैँको शुभकामना भन्दै छुट्टिन्छु ल। Okay, bye.
हस्, thank you very much Rajniji, bye. र हाम्रो आयुषजी पनि हुनुहुन्छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। आयुषजी,
हेलो, गुड इभिनिङ सुजिताजी।
गुड इभिनिङ, के छ हालखबर आयुषजी तपाईँको?
ठिक छ नि। आज सिजरलाई चाहिँ पुरै बाइकमा चढेर टिका सिका लाउनु भनेर गयो कि आज देख्नुहुन्न त?
आज ऊ घरमै रेस्ट गरिरहेछ अब, किन भन्दाखेरि हामी पनि अलिकति धपेडी भयो नि त होइन, एक एकजनालाई त अलिकति छुट्टी पनि दिनु पर्यो, एक दिन रेस्ट पनि गर्नु पर्यो होइन, घरको कामहरूले गर्दाखेरि, अफिसको कामहरूले गर्दाखेरि, त्यही भएर।
हजुर पक्कै पनि। हजुर। ए
सो आयुषजीको चाहिँ कस्तो भयो त दसैँ?
ए दसैँ त अब यही हो, अब कोभिड-19 गर्दाखेरि अब सबैजना नेपालीहरू चाहिँ अब घरमै बसेर आफ्नो फ्यामिलीसँग गेट टुगेदर गरेर, घरमै बसेर आफ्नो फ्यामिलीहरूसँग रमाइलो गरिरहेको छ, एन्टरटेन गरिरहेको छ। पहिलाको दसैँ हेर्ने हो भने चाहिँ अब कलिग्सहरूलाई बोलाउँथ्यो, आफ्नो रिलेटिभ्सहरूलाई बोलाउँथ्यो, थुप्रै मानिसहरूलाई बोलाएर चाहिँ हामी रमाइलो गर्छौँ। र अहिले कोभिड-19को बेलामा चाहिँ हामीले चाहिँ आफ्नो फ्यामिलीसँग बसेर पनि टाइम स्पेन्ड गरेर होइन, एकअर्काको कुरा बुझेर फ्यामिलीसँग ह्याप्पी दसैँ भनेर एकदम रमाइलो गरिरहेको छौँ भन्ने त्यही।
ओ ह्याप्पी दसैँ पनि भन्नुभयो तपाईँले, दसैँ मात्र होइन ह्याप्पी दसैँ भनेर चाहिँ भन्नुभयो होइन त, मनाउनु पनि भयो।
हजुर हजुर। अनि तपाईँको कस्तो भयो त दसैँ, सुनाउनु न नयाँ नौलो।
हाम्रो पनि त्यस्तै नै हो, अब आफ्नो घर बाहेक अब अरू कजनहरूकोमा चाहिँ गएनौँ हामी, मामा घरमा पनि गएनौँ होइन। सो किन भन्दाखेरि चाहिँ अब मामा घरहरूतिर अब सबैजना अब 60+ हुनु भइसकेको छ।
हजुर
अफकोर्स अब हामीले गर्दाखेरि हामीले ट्राभल गऱ्यो भने चाहिँ हामीले यो कोरोना लग्ने हो कि भन्ने डरले गर्दाखेरि पनि हामी चाहिँ कहीँ पनि गएनौँ, आफ्नै घरमा नै मनायौँ। सो अब अफिस आउनु परिहाल्यो, अफिस आयौँ, त्यति मात्रै गरिरहेका छौँ, यताउता कहीँ पनि गएको छैनौँ हामी।
हजुर। अब सुजिताजीले अब चाहिँ के अरे, अब यो पालिको दसैँको टिकाको राखेको पैसा पनि अर्को पालि बोनसमा लिनुहुन्छ नि त, अनि अर्को पालि जानु
त्यो त लिन परिहाल्यो नि, त्यो त चान्सै छैन, छोड्ने चान्सै छैन। किन भन्नुहोस् न, अब यो पालिको के अरे दसैँ या त हुन्छ नि यो पालिको बर्थडे होइन, हामी काउन्टै गर्दैनौँ जस्तो लाग्छ कि यो क्यालेन्डरमा पनि।
पक्कै पनि हो। किन? हजुर हजुर।
क्यालेन्डरमा त्यो लेखेको मात्रै हो, तर हाम्रो जीवनमा चाहिँ यो काउन्टै हुँदैन जस्तो लाग्छ कि मलाई।
हो, यसपालि चाहिँ अब हामी सबैजना घरमै बसेर रमाउँ होइन, अब अर्को पालि योभन्दा नि एकदम उत्साहसँग मनाउनु पर्छ भन्ने अब अभिलाषा राखेको छौँ।
हजुर हजुर।
आज चाहिँ कुन गेम खेल्ने भन्दै हुनुहुन्थ्यो त तपाईँ?
मैले खास गरी अन्ताक्षरी खेल्ने भनेर सोचिरहेको थिएँ होइन। सो रजनीजीसँग पनि अन्ताक्षरी खेल्छु भनेर सोचिरहेको थिएँ, तर कुरा गर्दा गर्दा त्यो टाइमै गइहाल्यो कि, अनि ठ्याक्कै तपाईँको कल आयो, अनि फेरि तपाईँलाई धेरै कुराउन पनि मिलेन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँसँग चाहिँ खेलेनौँ।
ए हजुर।
तर तपाईँ खेल्न चाहनुहुन्छ भने चाहिँ I can start.
ए नै नै, बरु तपाईँलाई आउँछ भने तपाईँको गाडी म अन्तर्राष्ट्रियमा त पुरै जेरो छु नि त, फेरि म त आज रिडल सोध्नुहुन्छ भनेर चाहिँ
होइन होइन, अब यस्तो नि त, अन्ताक्षरी भन्ने बित्तिकै अब तपाईँ फर्स्ट मान्छे जसले चाहिँ स्टार्ट गर्ने भनेपछि चाहिँ जुन चाहिँ गीतबाट स्टार्ट गरे पनि भइहाल्यो नि त होइन, एउटै गीत मात्र निकाल्ने त हो नि।
अब म अब के भन्न चाहन्छु भने अब दसैँ आयो, खाना पिउँला, कहाँबाट ल्याउँला, चोरेर ल्याउँला, त्यो पापी त्यही हो अब होइन, म खाना पिउँला, हजुर,
दसैँ आयो खाउला पिउला कहाँबाट ल्याउला, खै त त्यो कहाँबाट ल्याउला त साथ आउनु पऱ्यो नि त, कहाँबाट ल्याउला चोरी ल्याउला धत्त पापी तिमीहरूसँग त म छुट्टै बसौँला होइन त।
चोरेर ल्याउँला, छुट्टै बसौँला। हजुर हजुर हजुर
ओके, सो आयुषी गीत त गाइदिनु भयो तपाईँले होइन, अब कुनै केही मेसेजहरू छ तपाईँको?
हजुर हजुर पक्कै
अब आज लास्ट डे होइन, भोलिदेखि त स्टार्ट भइ नै हाल्छ हाम्रो अफिस, अब अफिस वर्कहरू, अनि कतिवटा ठाउँमा चाहिँ अब दसैँपछि पनि स्कुलहरू चाहिँ खोल्ने भनेर भन्नुभएको छ, कतिजनाले चाहिँ होइन अनलाइनै क्लासेसहरू हामी स्टार्ट गर्ने भनेर भनिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
सो अब आज लास्ट दसैँको केही मेसेजेसहरू छ तपाईँको लभड वान्सहरूलाई केही भन्न चाहनुहुन्छ?
ए आज चाहिँ असोजमा चाहिँ अन्नपूर्ण जात्रा रहेछ, तपाईँलाई पनि पक्कै पनि थाहा छ नि होला होइन।
हजुर।
म यस्तो बेलामा चाहिँ हामी त्यहाँ भिडभाड नगरिदिउँ होला होइन। योपालि चाहिँ हामी घरमै बसेर पूजा आराधना गरेर त्यो मनाउँ होला। अनि प्लिज प्लिज क्राउड प्लेस चाहिँ एकदम नगरिदिनु होला होइन। अरू योपालि हामी बाँच्यो भने अर्को पालि हामी पक्कै पनि गरिन्छौँ होइन, धुमधामसँग। अनि स्कुलको कुरा गर्ने भन्ने हो भने चाहिँ हाम्रो पनि अब आइतबारदेखिबाट अनलाइन क्लास हुन्छ। अनि यो अब कोभिड-19को बेलामा चाहिँ अहिलेको यस्तो बेलामा चाहिँ यो स्कुल चाहिँ सुरु गर्दा चाहिँ ठिक नहोला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब यो
अब आयुषजी तपाईँले यो कुरा निकालिहाल्नु भयो होइन, सो मलाई चाहिँ यो कोही क्वेसन अब भोलिको लागि राखौँ जस्तो लागिरहेको थियो, तर आज नै भनिदिइहाल्छु है त, क्वेसन सोधिहाल्छु।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ होइन, अब जो जो स्कुलहरूले चाहिँ अब दसैँपछि हामी चाहिँ फिजिकल्ली नै भनौँ न, अब तर टाइम छुट्याएर होइन, अब टाइम म्यानेज गरेर अब के अरे बिहान 9 to 1 अनि के अरे 1 to के अरे 4 गरेर चाहिँ उहाँहरूले क्लासेसहरू स्टार्ट गर्ने भनेर भन्नुभएको छ, जुन चाहिँ अब फिजिकल्ली नै त्यहाँ अटेन्ड हुनु पर्यो होइन स्कुलहरू।
हजुर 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 हजुर।
सो तपाईँलाई के लाग्छ त्यसरी म्यानेज गरे पनि या त हुन्छ सोसियल डिस्टेन्स मेन्टेन गरे पनि बच्चाहरूलाई चाहिँ अहिलेको समयमा फिजिकल स्कुल स्टार्ट गर्नु राइट हो कि होइन त?
यो चाहिँ एकदम टोटल्ली रङ हो। किन भन्दाखेरि चाहिँ अब स्टुडेन्ट भन्ने बित्तिकै, चाइल्डहुड भन्ने बित्तिकै अब के बुझिन्छ भने कि अब विद्यार्थीहरू चाहिँ अब क्लासमा म्यामहरू हुन्जेल, सरहरू हुन्जेलसम्म चाहिँ त्यहाँ हेर्न सकिन्छ। त्यहाँबाट बाहिर गइसकेपछि सर म्यामहरूले पनि के गर्नु सक्नुहुन्न, उनीहरू हात मिलाउने यताउति गर्ने, उनीहरूलाई कोभिड-19को बारेमा पुरै इन्फर्मेसन पनि थाहा छैन र त्यसो गर्दाखेरि चाहिँ कोभिड-19 अझै धेरै सर्ने चान्सेस छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much Ayushji है कल गर्नुभएकोमा। सो ह्याप्पी दसैँ है त तपाईँलाई।
Thank you.
Bye bye. Okay, so हाम्रो नेक्स्ट कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो,
हेलो, गुड इभिनिङ दिदी।
नमस्ते, हजुरको शुभ नाम?
हजुर, मेरो नाम सविता कठेर।
सविताजी, लबाट गीत गाइदिइहाल्नुहोस् ल।
हजुर। गीत गाउँदा
लबाट, तर लबाट आउँछ तपाईँलाई गीत गाउन? लबाट आउँदैन?
आउँदैन। नाइ, आउँदैन।
केबाट गीत गाउन आउँछ त तपाईँलाई? कुन चाहिँ शब्द, कुन चाहिँ वर्डबाट? कुनै पनि आउँदैन? ठिकै छ सविताजी, नगाउने ल, झन् हामी अन्ताक्षरी खेलिरहेको भने त।
नाइ, नगाउँ। हजुर हजुर।
एनिवे, सो सविताजी कस्तो भयो त तपाईँको दसैँ?
दसैँ रमाइलै भयो, मतलब अहिलेको सिचुएसन अनुसार त।
सो अब पहिलाको दसैँ त अब कुरै नगरौँ, किनभने धेरै कुराहरू हामीले चाहिँ यो दसैँमा मिस गरिरहेका छौँ होइन। तर यो दसैँमा पनि केही एउटा स्पेसल कुरा भयो होला, या त हुन्छ नि तपाईँले केही पोजिटिभ कुराहरू सिक्नुभयो होला, या त हुन्छ नि ए होइन पहिलाको दसैँभन्दा त यही बेटर छ जस्तो लाग्छ तपाईँलाई?
अब निकै कुरा सिक्यो नि, सिक्न त अब आफ्नो फ्यामिलीसँग बसेर पनि मनाउन सकिँदो रहेछ, रमाइलो गर्न सकिँदो रहेछ भन्ने कुरा पनि भयो। प्लस अब यस्तो महामारी आइपऱ्यो भने अब के कसरी गर्न सकिँदो रहेछ भन्ने पनि भयो नि त।
सो प्लानिङहरू चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले अहिलेदेखि नै सिक्दै गइरहेका छौँ होइन, आफ्नो फ्युचर प्लानिङको लागि। या त हुन्छ नि अब स्टुडेन्ट हुनुहुन्छ भने। सविताजी तपाईँ के गर्नुहुन्छ?
म स्टुडेन्टै हो।
स्टुडेन्ट हुनुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
क्लास भन्दा नि म यता टेक्निकल फिल्डको हो, फर्स्ट इयर हो।
ओहो, तपाईँको स्वर सुन्दाखेरि त भर्खर हुन्छ नि ए 9 10। हजुर,
नाइ, कलेज जोइन गर्दाखेरि त म 11मै हुने हो, 12।
ए ओके। सो के अरे अहिले चाहिँ 12मा हुनुहुन्छ तपाईँ?
हजुर, हजुर।
त्यही त, अब के अरे 8 9 10 त्यस्तै त्यस्तै लागिरहेको थियो कि मलाई स्वर सुन्दाखेरि चाहिँ। एनिवे, सो अब किन भन्दाखेरि अब स्कुल डेजहरूमा चाहिँ अब कलेजेसहरू अब के अरे स्कुल डेजहरूमा चाहिँ हामीले दसैँहरू मनाउँदाखेरि चाहिँ अझ छुट्टै रमाइलो हुन्थ्यो होइन। तर अब चाहिँ अब कलेज पनि भयो, एकदम ठुलो पनि भयो, त्यसपछि अब यो के अरे कोभिड-19 पनि आइपऱ्यो होइन।
हजुर
सो हाम्रो चाहिँ लाइफमा एकदमै अनसर्टन कुराहरू भइरहेको थियो नि त।
हजुर।
सो तपाईँको अब जुनियर्सहरूलाई भनौँ न, हाम्रो जो के अरे भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब एउटा कुरा चाहिँ तपाईँले सम्झाउन पर्यो भने चाहिँ होइन, अब यो कोभिड-19को बारेमा चाहिँ सम्झाउनु पर्यो भने चाहिँ तपाईँ के सम्झाउन चाहनुहुन्छ?
मेन भनेको अब स्टडीमा आफूले टेन्सन चाहिँ लिनु भएन, अब यस्तो लस भयो भनेर होइन। फेरि हाम्रोतिर त अस्ति यो दसैँ अगाडि 10-15 दिन त स्कुल लाग्यो, स्कुल कलेज सबै लागेको थियो।
ए हो,
अस्ति सरकारले त्यो भनेको थियो नि, त्यो दूरी कायम गरेर लगाउन मिल्ने, त्यसको भोलिपल्टैदेखि लाग्न थालेको।
हजुर हजुर। ओहो, सो के अरे त्यहाँतिरको चाहिँ सबै स्कुलहरू कलेजेसहरू चाहिँ स्टार्ट भइरहेको थियो।
हजुर, हाम्रो
तपाईँ पनि कलेज गइरहनु भएको थियो?
नै हाम्रो त लागेको थिएन, अलिक टाढै पर्छ म घर आएको छ। हजुर, त्यही भएर यता गाउँतिरको चाहिँ लागिरहेको थियो।
ए ओके, सो 12मा हुनुहुँदो रहेछ तपाईँ। सो के अरे 12को त एक्जामिनेसन हुन पनि लाग्यो नि त होइन? छठपछि एक्जामिनेसन हुन्छ भनिरहेको थियो नि।
अनि 12को एक्जाम दिने होइन, 11बाट चाहिँ 12मा गएको हो।
ए 11बाट चाहिँ भर्खर 12मा जानुभएको। सो के अरे 12को एक्जाम चाहिँ ओके ओके। सो अब चाहिँ तपाईँको कलेजेसहरू चाहिँ कहिलेदेखि चाहिँ स्टार्ट हुने भनेर भनिरहनु भएको छ त, या त अनलाइन क्लासेसहरू भइरहेको छ अहिले?
अनलाइन क्लास भइरहेको थियो, अब यो दसैँ तिहार हाम्रो महान चाडपर्वले गर्दाखेरि रोकिएको छ। अब सरहरूले अब नोटिस अनुसारले भन्नुभएको छ। फेरि एक्जाम हुनुपर्ने, हाम्रो अस्ति एक्जाम हुनु भइसक्नुपर्ने, अहिले अर्को सेसन सुरु हुनुपर्ने होइन, अनि पाएन, अनि त्यही भएर अब खै के हुन्छ, कोर्स त सकिसकेको हो।
ओके, कोर्स सिधिसकेको छ। सो तपाईँको के अनलाइन क्लासेसहरू के अरे बस्दाखेरि भनौँ न होइन, कतिको इफेक्टिभ छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको अनलाइन क्लासेसहरू इफेक्टिभ छ?
क्लासको जति त अब हुँदैन, त्यही पनि इफेक्टिभै हुन्छ नि। अब
केही नहुनु भन्दाखेरि अलिकति केही भएको चाहिँ जाति हो नि त होइन?
हजुर, अब इभन क्लासमा बरु डर हुन्थ्यो, त्यत्रो साथीहरू, अब नयाँ नयाँ विद्यार्थी हुँदाखेरि त झन् अब साथीहरू धेरै ठाउँको हुनुहुन्थ्यो, अब चिनेको हुन्न थियो नि त। अब अनलाइन क्लासमा त आफू सोध्न मन लाग्यो सोद्धा पनि भयो, त्यस राम्रै हुन्छ।
ओके, सो प्रिभिलेजेसहरू पनि छ तर हजुर, okay, thank you so much. तपाईँको केही मेसेजेसहरू छ दसैँको केही मेसेजेसहरू तपाईँको साथीभाइहरूको लागि, तपाईँको फ्यामिली मेम्बर्सहरूको लागि?
एउटा कुरा, आज निलम दी र सृजल दादा चाहिँ टिका लाउनु जानुभएछ कि क्या हो?
हो, के निलमजी चाहिँ, निलम दी चाहिँ आफ्नो घर जानुभएको छ होइन? अब 10-15 दिन चाहिँ अब त्यतैतिर बस्नुहुन्छ होला, किन भन्दाखेरि अब ट्राभल गर्नुभएको फेरि अब आइसोलेसनमा पनि बस्नु पऱ्यो नि त होइन?
हजुर हजुर,
सो के अरे आइसोलेसनमा पनि बस्नु पऱ्यो, सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ उहाँलाई आउनको लागि। तर सृजलजी चाहिँ पुरा घाँस काट्न जानु भइरहेछ।
दादाले भनिराख्नु भएको छ नि त म त जान्न भनेर।
ए होइन होइन, उहाँ चाहिँ घरमै हुनुहुन्छ, आज घरमै रेस्ट गर्न दिएको के।
ए हुन त हो, जहिले आइरहनु भएको छ दादा त।
आ म पनि आइरहेको छु त।
अनि हजुर अस्ति कति जानुभयो नि त, अनि आइसोलेसनमा बस्छु भन्नु।
कस्तो रहेछ अनि, जे होस् न, त्यति बेला त अब आइसोलेसनमा बसेको हो नि त, बिराम भयो नि त अनि। ठिकै छ। Anyway, thank you so much call गर्नुभएकोमा। र लबाट गीत गाइदिनुहोस् भनेको तपाईँले लबाट गीतै गाउनु भएन।
Next time.
ल नेक्स्ट टाइम है त, ल bye bye.
Bye, take care.
Okay, so अब लबाट चाहिँ गीत गाउनु भनेर भनेको थिएँ मैले, तर उहाँहरू चाहिँ गीत गाउनु भएन। सो लबाट चाहिँ म गीत गाइदिन्छु, अनि त्यसपछि चाहिँ जुन चाहिँ के अरे शब्द आउँछ त्यसपछि हाम्रो नेक्स्ट कलर जो हुनुहुन्छ उहाँसँग चाहिँ फेरि त्यसरी नै हामी कन्टिन्यू गर्छौँ है त। लालुपाते लालुपाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा। मबाट गीत गाउँछ है, जसले अब नेक्स्ट कल गर्छ उहाँहरूले चाहिँ मबाट गीत गाउनु पर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ हामी गीततर्फ लाग्दैछौँ। गीतपछि एउटा छोटो commercial break and after that will be right back. Welcome back again. You're still watching Call Kantipur. र ब्रेक जानुभन्दा अगाडि तपाईँहरूलाई एकदमै राम्रो म्युजिक भिडियो देखाएको थियौँ हामीले। र म्युजिक भिडियो जानुभन्दा अगाडि चाहिँ हामीले कलर्सहरूसँग कुराकानी गरिरहेका थियौँ र एकजना कलरसँग चाहिँ हामीले अन्ताक्षरी खेल्यौँ। त्यसपछि मैले मबाट गीत गाउनुहोस् भनेर भने, लास्टमा मैले पनि गीत गाएँ। र अब चाहिँ तपाईँहरूको टर्न, तपाईँहरूले चाहिँ मबाट गीत आउँछ भने हामीलाई कल गर्नुहोस् because we are playing antakshari. So यही भन्दै अब तपाईँहरू सबैजना हाम्रो कलिङ नम्बर्सहरू पनि भन्न चाहन्छौँ। कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। कल गर्नुहोस्, हामी एकदमै मिठा मिठा गफहरू गर्छौँ। आज दसैँको लास्ट डे जहाँ चाहिँ अब तपाईँहरूले टिका लगाउन जानु भइरहेको छ भने चाहिँ त्यहाँको माहौलको कुराकानी गरौँ र धेरै चाहिँ ट्राभल नगर्नु होला भनेर चाहिँ हामीले आग्रह गरि नै रहेका छौँ। अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो पालि अलिकति डिफ्रेन्ट भएको छ। पहिलाको वर्ष हामीले जसरी दसैँ मनाएका थियौँ, यो पालि चाहिँ अलिकति डिफ्रेन्ट पनि रहेको छ होइन। सो तर पनि अब यो डिफ्रेन्टमा पनि अलिकति मजा नै छ because what we can do is हुन्छ नि, अब दसैँमा चाहिँ पहिला अब धेरैजना मान्छेहरूकोमा जाँदाखेरि, धेरै आफ्नो आफन्तहरूको जाँदाखेरि चाहिँ एकदमै धेरै टाइम वेस्ट पनि हुन्थ्यो, लस पनि हुन्थ्यो, किन भन्दा एकदमै टाढा टाढा पनि जानु पर्थ्यो होइन। सो यो पालि चाहिँ आफ्नै फ्यामिली मेम्बर्सहरूसँग चाहिँ हामी धेरै टाइम स्पेन्ड गर्न पाइरहेका छौँ, आफ्नो मी टाइम गर्न पाइरहेका छौँ। सो त्यो नै सबैभन्दा रमाइलो पार्ट पनि हुनसक्छ कतिजनाको लागि चाहिँ। सो यही भन्दै हाम्रो कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्ते, हजुरको शुभ नाम?
गङ्गाराम पुन मगर है, प्युठानदेखि।
हजुर मैले राम्रोसँग बुझिनँ,
हजुर,
तपाईँको नामै मैले राम्रोसँग बुझिनँ।
गङ्गाराम पुन मगर भनेको है।
गङ्गाजी, के छ तपाईँको हालखबर?
हजुर, एकदमै ठिक छ भन्नुपर्छ। अनि हजुरहरूको?
हाम्रो पनि एकदमै ठिक छ। सो दसैँ कसरी मनाउनु भयो त यो पालि?
हजुर,
दसैँ कसरी मनाउनु भयो त यो पालि?
आफूभन्दा ठुलाहरू बुवाहरू मम्मीहरूसँग बसेर टिका तिना आग्रह गरेँ है,
सो आफन्तहरूकोमा जानुभयो कि जानु भएन त?
गएको भन्नु।
जानुभयो?
हजुर,
मास्क लगाएर जानुभयो कि मास्क नलगाइकन जानुभयो त?
गाउँमा हो, अब नजिकै हो, त्यही भएर अब मास्क चाहिँ प्रयोग गरेन भनौँ न है।
तर अब यस्तो पनि हुन्छ नि त, नजिक होस् या त टाढा होस् होइन, हामी आफ्नो घरबाट बाहिर निस्किरहेका छौँ भने चाहिँ कोही अरू मान्छेहरूलाई भेटिरहेका छौँ भने चाहिँ हामीले मास्क प्रयोग गर्नु नै पर्छ, गाउँ होस् या त सहर होस् होइन।
हजुर हजुर
आफ्नो सुरक्षा त आफैले नै गर्नु पर्यो नि त।
हजुर हजुर
अब यो कोरोनाको टाइममा हामीले अब मास्क नलगाइकन अलिकति नेग्लेक्ट गऱ्यौँ भने चाहिँ अब कोरोनाको डर पनि छ, सङ्क्रमण हुने चान्सेसहरू पनि धेरै बढ्छ होइन त।
हजुर हजुर हजुर
ओके, सो गङ्गाजी अब नेक्स्ट टाइमदेखि कता बाहिर गइरहनु भएको छ भने चाहिँ है यो कुराहरू चाहिँ ध्यानमा राख्नु होला है त।
सो गङ्गाजी, अब मबाट गीत गाउने पालो छ तपाईँको।
हस्, हुन्छ।
सो मबाट गीत आउँछ कि आउँदैन तपाईँलाई?
म मामी मैबाट हुन्छ नि है। हस्, म सुरु गर्छु।
हस्, 1 2 3 4।
मैले माया गरेकी एउटी छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। तन र मनले तिमी बिना बाँच्दिन भन्दिए, कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेकी एउटी छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। मैले माया गरेकी एउटी छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। हजुर, यति नै भन्नुपर्छ है।
सो कसैलाई हामीले माया गरेर आएका छौँ भने चाहिँ दिलको कोठामा थुन्नु पनि हुँदैन कि, जस्ट let them free, होइन त?
हजुर हजुर एकदम।
ओके, सो कि दिलको कोठामा पुरा चाबी लगाएर साँचो लगाएर साँचो चाहिँ के अरे उता कतै खोलातिर फालिदिने हो, खोल्नै नसक्ने गरिकन।
हस्, हुन्छ।
सो गङ्गाजी, अब दसैँको आज लास्ट डे होइन, अन्तिम दिन।
हजुर हजुर।
सो कसैलाई केही मेसेजेसहरू दिन चाहनुहुन्छ तपाईँको आफन्तहरूलाई, तपाईँको इष्टमित्रहरूलाई?
यस्तो मित्रहरूले अब जस अब कोरोनाको अब यो सङ्क्रमण छ होइन, जस अब बाहिर निस्कनु, घर बाहिरदेखि निस्कनु पर्दा मास्क प्रयोग गर्नु होला भन्न चाहन्छु र आफूभन्दा जस 2-3 मिटर अब जस दूरी चाहिँ कायमै राख्नु होला भन्न चाहन्छु है।
Okay, thank you so much Gangaji, bye bye. Okay, so अब आज लास्ट डे चाहिँ किन भनेको भन्दाखेरि भोलिदेखि त अफिसेसहरू खोलि नै हाल्यो। अब अफिसेसहरू खोलिसकेपछि त हामी घर फर्किनु, I mean जुन चाहिँ ठाउँबाट चाहिँ काम गरिरहेका छौँ हामी, या त एकदमै टाढा गइरहेका छौँ भने पनि हामी त घर त फर्किनु परि नै हाल्यो होइन, भोलिदेखि अफिस जानको लागि। त्यही कारणले गर्दा चाहिँ लास्ट डे भनेको मैले चाहिँ त्यो पूर्णिमासम्मको लागि चाहिँ मैले भने होइन, फेरि आज ए ला आज पूर्णिमा हो भनेर सोचिरहनु भएको होला, आज चाहिँ होइन है। एनिवे, सो हाम्रो यता सृजलजीले चाहिँ मेसेज पठाइरहनु भएको छ, कस्तो राम्री देख्नु भएको दिदी, कति लाखको कुर्ता हो भन्दै हुनुहुन्छ। सृजलजी, तपाईँको आजको जति स्यालेरी पर्छ त्योभन्दा चाहिँ इन्टु 4 गर्नुहोस् न, अनि त्यतिको चाहिँ कुर्ता होला। ए एनिवे, घरमा बसेर कति नै गफ हानेर बसिरहेछ। एनिवे, सो हाम्रो अनिलजी हुनुहुन्छ, उहाँले पनि लभ you Sujita दिजु, अनि थोरै ढिला भए पनि ह्याप्पी दसैँ ल भन्दै हुनुहुन्छ। Thank you very much Anilji, call के अरे मेसेज पठाउनु भएकोमा, र ढिलै भए पनि happy Dashain to you too है त। सो हाम्रो आरकेजी हुनुहुन्छ, मेसेज पठाएर I mean phone गरिरहनु भएको छ हामीलाई। अहिले एकैछिनमा चाहिँ हामी मेसेजेसहरू पढ्छौँ, पहिला आरकेजीको कल चाहिँ लिइहालौँ है त। हेलो आरकेजी,
नमस्ते सुजिता बहिनी,
नमस्ते, ह्याप्पी दसैँ तपाईँलाई।
ह्याप्पी दसैँ तपाईँलाई पनि धेरै धेरै शुभकामना। हिजो रातो साडीमा झन् राम्रो, आज झन् राम्रो पहेँलो ड्रेसमा।
हजुर,
आमामा है।
ओहो, thank you so much RKG.
हजुर हजुर,
सो आरकेजीको दसैँ कस्तो भयो त?
एकदम फ्यामिली, एकदम cut down Dashain भयो यसपालि।
Family, okay, so cut down Dashain पनि भयो, केही कुराहरू त सिक्यौँ नि त हामीले यो दसैँमा पनि होइन?
एकदम धेरै कुरा सिक्यौँ होइन। यसपालिको एउटा न्यू एक्सपिरियन्स कस्तो भन्दाखेरि, अब मेरो मम्मी यता भाइ कहाँ बस्नुहुन्छ होइन, अब हामी सबै त्यहीँ जम्मा भयौँ, त्यही 8-10 जना, त्यहीँ टिका लगा टालो गऱ्यौँ, त्यहीँ खाना खायौँ।
हजुर,
त्यसपछि मेरो घरमा एउटा चरो पनि आएको छैन, चरो मुसो पनि आएको छैन।
मुसो पनि आएको छैन हाम्रो घरमा त, मुसोहरूतिर आएर त अति भइसकेको छ।
छैन छैन छैन,
हाम्रो आरकेजीको घरतिर पठाइदिनु पर्ला जस्तो मुसो होइन, त्यो पनि मास्क लगाएर।
कोही आएको छैन, आनन्द एकदम। हजुर हजुर
सो आरकेजी, अब भनौँ न पहिलाको भन्दा त अब यो पालि चाहिँ एकदमै धेरै डिफ्रेन्ट पनि भयो र हामीले चाहिँ के चाहिँ सिक्न पायौँ भन्दाखेरि थोरै चिजमा चाहिँ हामी अझै धेरै सन्तुष्ट हुन पनि सक्छौँ भन्ने कुराहरू पनि आयो होइन, सक्न पनि पर्यो।
हजुर, यस सक्छौँ र सक्नु पनि पर्यो।
र जुन चाहिँ अब नेपालीहरूको के बानी छ भन्दाखेरि एकदम एकदम धेरै फेस्टिभल्सहरू आउँछ होइन, हाम्रो कल्चर पनि एकदमै भनौँ न ब्रड छ।
हजुर, यस,
सो त्यो कारणले गर्दाखेरि चाहिँ हरेक फेस्टिभलमा चाहिँ यसरी नै धुमधामले मनाइरहेको हुन्छौँ नि त हामी।
हजुर हजुर,
धुमधाम गरेर मनाइरहेका हुन्छौँ। अब कसैसँग पैसा छ छैन या त के अरे जे भए पनि हुन्छ नि, त्यो पैसाको कुराहरू धेरै नसोचेर, हाम्रो फ्युचरको कुराहरू नसोचेर हामी चाहिँ लिभ इन the भनौँ न प्रेजेन्ट भने जस्तै हुन्छ नि, हरेक चिजै यहीँ नै खर्च गर्ने जस्तो गरेर पनि हामीले गरिरहेका हुन्छौँ नि त फेस्टिभल्सहरू।
हो, हजुर हजुर। मतलब अब कस्तो भन्दाखेरि इकोनोमाइज गर्न पनि सिकायो यसले, यो चाडले होइन। मेरो त्यहाँ साथीले, एउटा उदयपुरको साथीहरूले भन्दै थियो कि उनीहरूको त्यहाँ दसैँमा नि अब त्यो त्यसले सत्य भने कि अब त्यो false or true I don't know है, उनीहरूको त्यहाँ चाहिँ त्यहाँ दक्षिणामा प्रत्येकलाई 3000, 4000, 5000, जो अब एकदमै हाई पोस्टको जो जस्तो भन्छ ज्वाइँ चेलाहरू परे कोही होइन, उनीहरूलाई 5-7 हजार यसो दिन्छ अरे दक्षिणा, त्यो दिनै पर्छ अरे।
दिनै पर्ने।
अनि मैले यो त चाडबाड होइन, यो त एउटा तपाईँको पागलपन हो भनिदिएको थिएँ मैले। अब हेर्नुहोस् त, अनि त्यो चोरेर ल्याएको धन हो र त्यो, त्यसो 5-5 10-10 हजार सबै बाँड्न खायो, त्यो त फकियो के अरे तपाईँको कुबेरको धन भए पनि त सिद्धिहाल्छ नि त्यसरी।
लुट मचाउने काम हो त्यो भनेको। त्यही त, अब यो दसैँमा भनेको चाहिँ खास गरी आशीर्वाद हो होइन।
हो अनि त
अब टिका लगाएर आशीर्वाद थाप्ने, म जहिले पनि जिस्कि नै रहेको हुन्छु होइन, एकदम धेरै नै भनौँ न जिस्किरहेको हुन्छ कि दक्षिणा त चाहिन्छ नै, म नेक्स्ट टाइम नेक्स्ट के अरे दसैँमा चाहिँ म डबल दक्षिणा लिन्छु भनेर चाहिँ म जिस्कि नै रहेको हुन्छु होइन।
यस, हजुर हजुर हजुर। एउटा रमाइलो हो त्यो होइन।
त्यो रमाइलो हो। तर अब जसरी हुन्छ नि ए 1000 रुपियाँ नै दिनुपर्ने या त 2000 रुपियाँ दिनुपर्ने, त्यो तोकेर जुन चाहिँ के अरे अमाउन्ट भनिरहनु भएको छ अहिले भर्खरै जुन चाहिँ भन्नुभयो होइन, त्यो हो, त्यस्तो चिजहरू चाहिँ हामीले प्र्याक्टिस गर्नु नै हुँदैन र यस्तो चिजहरूलाई चाहिँ हामीले धेरै प्रोत्साहन दिन पनि हुँदैन कि हो।
त्यो त्यो पागलपन हो त्यो, त्यसले त हटाउनुपर्छ, त्यो हटाउनुपर्छ, यस, त्यसलाई एभोइड गर्नुपर्छ। सही कुरा हो त्यो। हजुर,
किन भन्दाखेरि अब हुने हुने मान्छेले त दिनुहुन्छ होइन, आफ्नो मनले नै दिनुहुन्छ होला, दिन पनि सक्नुहुन्छ, तर जोसँग छैन उहाँले कसरी दिनु त, आफ्नो पेट काटेर त दिन त मिलेन नि त होइन।
त्यो दिएला हजुर, नो निड्लीहरूले त्यही त हो नि। हजुर हजुर,
सो आर्केजी, अब आज चाहिँ हामी अलिकति रमाइलो गरिरहेको थियौँ, अन्ताक्षरी खेलिरहेको थियौँ होइन।
सुनिरहेको थिएँ मैले।
हो, लबाट आएको थियो, लबाट केबाट आएको थियो?
कुन चाहिँ र हो कि म हो?
मैले ल ल ल थियो, ल
हजुर, ल ल होइन होइन, मैले र कि म, तपाईँले लास्टमा म भन्नुभयो, त्यो अघिको
मबाट त उहाँले गीत गाउनुभयो, हाम्रो गङ्गाजीले गीत गाउनुभयो।
नै त्यो त उहाँले एन्डिङ रमा छोडे जस्तो लागेको
र ल ठिकै छ, रबाट नै गीत गाइदिनुहोस् न त, दिएँ मैले तपाईँलाई।
छ। यस, उहाँले रमा छोडे जस्तो लागेको छ, तपाईँले फेरि लास्टमा म भनेर भन्नुभयो भने र मको गीत पनि आएको थियो, रको गीत पनि आएको थियो।
ल मैले तपाईँलाई दिएँ आजको दिनमा, मैले आजको तपाईँलाई दिएँ दिनमा, रबाट गीत गाइदिनुहोस् आर्केजी। ल 1 2 3 गो।
रबाट चाहिँ यो छ, एउटा गीत छ, रातो रानी फुले झैँ माझमा,
साँझमा
ल ठिक छ होइन, तिमी फुल्यो कलेजी माझमा मनको, त्योभन्दा अगाडि आएन है मलाई।
मनको रहर टुटु कान्छीलाई घुमाउने काठमाडौँ सहर।
हजुर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ए काठमाडौँ सहर रबाट आयो है अब फेरि होइन त।
हजुर हजुर हजुर।
र आर्केजी धेरै धेरै धन्यवाद कल गर्नुभएकोमा, रमाइलो पनि भयो है। सो लास्टमा हजुर
तपाईँलाई हाम्रो सिजल भाइ अनि सबै के अरे टेक्निसियनमा बस्ने निलम बहिनी लगायत टिभी के अरे कान्तिपुर कल कान्तिपुर हेरेर बस्ने सम्पूर्ण साथीहरूले विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन्छ। Bye bye.
Bye bye. Okay, so हाम्रो आर्केजीले रबाट छोड्नु भएको छ तपाईँहरूलाई गीत त होइन, वर्ड छोड्नु भएको छ होइन। सो तपाईँहरूले कल गर्न सक्नुहुन्छ, हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003। र हाम्रो मनिषाजीले चाहिँ मेसेज पठाउनु भएको छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ, सुजिताजी आज एक्लै खै त हाम्रो ह्यान्डसमजी ससुराली टिका लगाउनु जानुभयो कि के हो भन्दै हुनुहुन्छ। यस्ता मान्छेहरू छन् जसलाई चाहिँ हुन्छ ससुरालीमा पनि इन्भिटेसन पाउँदैन कि, त्यस्तो खालको मान्छे हो हाम्रो श्रीजलजी। त्यही भएर कसैले पनि इन्भाइट नगरेर उहाँ घरमै बसिरहनु भएको छ आज रेस्ट गरेर। सो मनिषाजी thank you so much है। सो हाम्रो अनि एनीजीले चाहिँ भन्दै हुनुहुन्छ कस्तो राम्रो देखेको, कति लाखको कुर्ता हो भनेर भनिरहनु भएको छ घरबाट। श्रीजल दाईले चाहिँ लो लो भन्दै हुनुहुन्छ, त्यसको के काम छ र, अब he is my biggest fan, त्यही कारणले गर्दाखेरि चाहिँ घरमा बसेर पनि यही सो हेरिरहेको छ कि। एनिवे हाम्रो सुरजजी हुनुहुन्छ है, उहाँसँग कुराकानी गरिहालौँ। हेलो सुरजजी,
हेलो, नमस्ते श्वेताजी।
नमस्ते, happy Dashain.
Same to you.
Okay so Surajji, हाम्रो आर्केजीले रबाट वर्ड छोड्नु भएको छ, शब्द छोड्नु भएको छ, रबाट चाहिँ अब तपाईँले उठाउनु पर्यो गीत है त।
हजुर। ए हजुर हजुर। ए, मैले एउटा मेसेज पनि पठाएको थिएँ, त्यही भएर पठाएको, त्यही गरौँ क्या गीत।
ल मैले यता देखेन नि तपाईँको मेसेज।
होइन, समय छोटो छ भनेकोले त्यहीबाट गाउँ क्या त।
समय छोटो छ, ठिकै छ, तपाईँ छिटो छिटो गीत गाइदिइहाल्नुहोस्।
हल्का हल्का सन्चो पनि छैन, त्यही भएर।
ल ठिक छ, 1 2 3 4।
ठिकै छ। ओके। कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन्, तर कल कान्तिपुर र हाम्रो सम्बन्ध छुट्नु भएन। Thank you.
ओ वा सुरजजी, thank you so much है।
कल गर्नुभएकोमा। र लास्टमा चाहिँ कसैलाई मेसेज दिन चाहनुहुन्छ भने चाहिँ पक्कै पनि दिन सक्नुहुन्छ है त।
Okay. Special happy Dashain to you and my friend Prasna Joshi.
Thank you.
Thank you.
Okay, so Prashnaji चाहिँ तपाईँको बेस्ट फ्रेन्डले कल उठाउनु भयो कि भएन?
Prasna.
किनभने अस्ति पनि तपाईँले मेसेज पठाइरहनु भएको थियो, उहाँले कल उठाइरहनु भएको छैन भनेर अझै रिसाइरहनु भएको छ कि तपाईँहरूको प्याचअप भइसकेको छ त?
हजुर हजुर हजुर। अनि ठिकै छ, अहिले राम्रै छ।
राम्रै छ। सो हाम्रो प्रश्नजीलाई चाहिँ धेरै सुरजजीलाई नसताउनुहोस्, उहाँले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, दसैँको शुभकामना दिँदै हुनुहुन्छ होइन त?
हजुर हजुर, thank you. हजुर, thank you.
Thank you so much, bye bye.
ल।
Okay, so हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ सुरजजीसँग एकदमै छोटो मिठो कुराकानी भयो र उहाँको बेस्ट फ्रेन्डलाई पनि उहाँले मेसेज दिइ नै हाल्नुभयो र हामी हाम्रो तर्फबाट पनि तपाईँहरू सबैजना सम्पूर्ण दर्शकहरूलाई या जसले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छैन, उहाँहरू सबैजनालाई चाहिँ दसैँको शुभकामना दिन चाहन्छौँ हामी। र यही भन्दै अहिलेको लागि चाहिँ we are heading towards a song. Song पछि एउटा छोटो commercial break and after that we'll be right back. Welcome back again. र अब जाने बेला पनि भइसकेको छ, तपाईँहरू सबैजनालाई सुरक्षित भएर बस्नुहोला र अब चाहिँ अझै धेरै जोखिम बढ्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। सो किन भन्दाखेरि चाहिँ अब दसैँ भयो, दसैँमा चाहिँ अब धेरैजना मान्छेहरू आफ्नो घरतिर जानुभएको छ, ट्राभलिङहरू धेरै नै भएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न कोरोनाको यो सङ्क्रमण अझै धेरै बढ्छ भन्ने चाहिँ पक्कै पनि अब धेरैजनाले त्यसरी नै अनुमान गरिरहनु भएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अझै धेरै सतर्क भएर बस्नुहोला, के अरे जोखिमपूर्ण ठाउँहरूमा चाहिँ नजानु होला, भिडभाडमा नजानु होला, आफ्नै काम परे मात्रै बाहिर निस्किनु होला होइन। काम छैन भने चाहिँ यतिकै हिलडुल गर्नुको लागि मात्रै चाहिँ बाहिर ननिस्किनु होला, या त केही कामै परिरहेको छ भने चाहिँ मास्क अनिवार्य रूपमा चाहिँ लगाउनु होला र सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् र सेनिटाइजर लगाउन चाहिँ नबिर्सिनु होला। सो यही भन्दै सेनिटाइजर छैन भने पनि साबुन पानी is a must. Okay, so यही भन्दै तपाईँहरू सबैजनालाई चाहिँ दसैँको धेरै धेरै शुभकामना दिँदै आज हामी जान चाहन्छौँ। Always keep on smiling and always keep on supporting yourself र हेल्दी हुन चाहिँ एकदमै धेरै नै जरुरी छ र अघि पनि भनिहालेँ एसएमएस प्रयोग गर्न चाहिँ नबिर्सिनुहोला। सो आजको लागि धेरै धेरै धन्यवाद। Bye bye to everybody.